हजुर, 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 हजुर। मान्छे त भर्खर भर्खर आउँदो रहेछ कि। हजुर, ल welcome. तपाईँहरूकै पार्टीमा तपाईँहरूलाई welcome. ए, सबै यहीँ रहेछ। दिदी नमस्ते। छैन। हजुर बहिनी नमस्ते। ए हजुर, त हजुर। हस् हस् हजुर। ए अँ, त अहिले एकछिनमा सबै। ए कान्छ, तिमीलाई त त्यो उसले बहिनीहरू लिन पठाउँछु भन्दै थियो दिदीले। दिदीले लिन पठाउँछु भन्दै थियो, के अरे कहाँ बहिनीहरू लिन जान पठाउँछु भन्दै थियो, तिमी त यहीँ रहेछ त भनेन। मोनिका र तिमीलाई पर्खिरहेछ। ल छोरीहरू नमस्ते, दिदी नमस्ते, कान्छी कान्छी I love you. ल सिग्लिस पार्सी समाजको अब कान्छी डाली भाइ, हजुर भाइ। ल ससुरालीमा के अरे माइती आउँदाखेरि खानुपर्छ क्या, नलजाइकन। तिजको भएको त्यो घरि घरि जानु झ्याउ हुन्छ है। हानी हानी के गर्ला आज पार्टीमा। अँ ल ल सुरु सुरु। भर्खर छिरेको कि। हेलो हेलो नातिनी, हेलो हेलो। ल ल खानेमा ठिकै भएछ। ल ल। हो विकास, ठिकै छ विकास। हजुर हजुर, ल ल हजुर हजुर। अब ल यहाँ एक झाप्किँदैन। ओहो आराम हुनुहुन्छ? धेरै दिन पछि भेट्दा हजुर फेरि। हजुर बिहान आइसक्नुहुन्छ ल। ए दिदी नमस्ते। हजुर ल ल नमस्ते। हुन्छ हुन्छ ल। एकछिन। ओहो कुकुर पनि रहेछ नि त, बाबाहरूको हो। हेलो, पार्टी खान आएछ ल। नमस्ते। हजुर हजुर नमस्कार। हजुर हजुर ल हजुर आराम। ए नमस्ते नमस्ते। हजुर ल ल लिनु लिनु, खाँदै खाँदै लिँदै गर्नु लिँदै गर्नु। ठिकै छ, धेरै पछि देखेँ म ल।
मेरो खानेकुरा नदेखाउनु त।
के होला के पाहुनाहरू यहाँ भर्खर आउँदैछ, घरको मान्छेहरू अघि खाएर नदेखाउनु भन्दै।
I'm tourist, म त झन् म हो झन् पाहुना, विशेष पाहुना।
नमस्ते नमस्ते।
हजुर।
नमस्कार। ठिक छ? सामानमा ल सबैलाई सबैलाई नमस्कार।
अहिले त्यो पद पनि अलिक सानो दिएको हुन्छ यार, यत्रो भन्नेछ अब। भर्खर नाम पढ्दै अप्ठ्यारो होला जस्तो भयो काकालाई।
दिदी ल म तपाईँलाई यतैबाट। हजुर हजुर हजुर, सन्चै हुनुहुन्छ? तपाईँ ल ओ हेलो। ल ल ल ल सबैजनालाई नमस्कार। हजुर हजुर। अघि नै आएछ, टाढाको मान्छे है, हामी चाहिँ नजिकको मान्छे। त्यही त। हजुर।
नमस्ते।
ए दिदी नमस्ते। नमस्ते नमस्ते हजुर। ए हजुर हजुर, सन्चै हुनुहुन्छ? दिदीहरू आउनुभएको छैन? दिदी नै आएको छैन दिदीहरू? ए माइली दिदी मात्रै देखेर कि? ए ल नमस्ते तपाईँहरूलाई, नमस्ते नमस्ते नमस्ते। खाना खोइ त? खाइसक्यो। हजुर, जाने नि फेरि लिन जाने ल्याउने खाने। आज त दिनैभरि खानुपर्छ नि त पार्टीमा है। हजुर हुन्छ हुन्छ, अब लिन जानु होला।
Hello, sir. Welcome to Sickness Party.
Thank you नानी, thank you. के छ त आजको यहाँ?
ओहो, हिरो मान्छेहरूलाई त एकैचोटि देखिहाल्नु।
साह्रै भोक लाग्यो। ए अँ हुन्छ हुन्छ। आइपुग्यो प्रेम। ओ हेलो। हजुर नमस्ते। ल हात मिलाइहालौँ न त।
हुन्छ बेना।
आइपुग्यो। ए हजुर नमस्ते।
दाइलाई त मैले देखेकै थिएन के, अहिलेसम्म देखेकै थिएन।
हजुर।
हामी त त्यति कस्तो साथी हो नि त।
Hello Kailash. Sorry. Sorry. हजुर ल। हजुर। के हो? के हो?
स्वागत गर्दै म चित्रप्रसाद गुरुङको तर्फबाट, सचिवको तर्फबाट तपाईँहरू सबैलाई सानो अनुसारको सेवा ढोग, नमस्ते अनि अभिवादन गर्न चाहन्छु। कुनै पनि कार्यक्रम सञ्चालन गर्नुभन्दा अघि अध्यक्षताको जरुरत भएको हुनाले आज म यस कार्यक्रमलाई सञ्चालन गर्न, फर्मल्ली सञ्चालन गर्नको लागि हाम्रो अध्यक्ष, यस समाजका अध्यक्ष श्री टङ्क मार्टिनज्यूलाई आसन ग्रहण गरिदिनु हुन आग्रह गर्न चाहन्छु। त्यसै गरी सञ्चालन गर्नु अगाडि अध्यक्ष सुरु गर्न चाहेँ। यस कार्यक्रमको प्रमुख अब अतिथिको आसन ग्रहण गर्ने क्रममा यस कार्यक्रमको प्रमुख अतिथि वयोवृद्ध आदरणीय आमा तौ कुमारी गुरुङज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहेँ। उहाँ तौ कुमारीज्यू, उहाँ चाहिँ यो गुरुङको आमा सभाथरे।
सोल्टी दिदी।
त्यसै क्रममा यस समाजका संरक्षक तथा पूर्व अध्यक्ष, पूर्व तमुदी युकेका अध्यक्ष श्री नन्दजङ गुरुज्यूलाई पनि आसन ग्रहण गर्न दिन हार्दिक अनुरोध गर्न चाहेँ।
साउजु
उहाँ सँगसँगै उहाँको श्रीमती जगतमाया गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी यसै समाजका पूर्व अध्यक्ष हाम्रो कोरप्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहेँ।
यसको साथमा अब औपचारिक कार्यक्रम सुरु गर्दै हुनुहुन्छ सचिव चित्त।
त्यसै गरी यस समाजका पूर्व अध्यक्ष जितबहादुर गुरुङज्यू कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहेँ। क्याप्टेन डेमबहादुर योजा गुरुङ सरी तमुज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी उहाँको धर्मपत्नी, त्यसै गरी विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन तमु उहाँका धर्मपत्नी आदरणीय बत्ती माया गुरुङज्यू, तपाईँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक। उहाँका धर्मपत्नी आदरणीय बत्ती माया गुरुङज्यू, तपाईँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहेँ। नेपाल जनजाति महासङ्घ बेल्जियमका अध्यक्ष उपाध्यक्ष ओम राज गुरुङज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहेँ। सिक्लेस पार्टे कल्याण कोष बेल्जियम महासचिव टिका गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहेँ। यसै क्रममा हालै नेपालबाट पाल्नुभएको हाम्रो सिक्लेस पार्चे युकेका संस्थापक सल्लाहकार, हाल नेपाल सिक्लेस चिली पार्चे पोखराको वरिष्ठ सल्लाहकार जङ्गबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन। यदि यहीँ बिट मार्दै कुनै पनि हाम्रो अतिथिहरू पाल्नुभयो भने हामी कन्टिन्यू गर्नेछौँ भन्दै दिनुहोला।
दिदी नमस्ते। हजुर welcome
यो हाम्रो अघिको आसन ग्रहण गर्ने क्रम गर्दै हाल तमुदी युके आमा समूहको अध्यक्षता गर्दै हुनुहुन्छ कमला गुरुङज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहेँ।
दाइ।
अध्यक्ष तथा चाइना ओरिएन्टल अल्डरसोट एन्ड बेस्टोका प्रबन्धक श्री कमल गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहेँ।
धन्यवाद तपाईँहरूलाई। एक पालि हामी 1 मिनटको मौन धारण गर्न गइरहेका छौँ। डिजेको फर्स्ट रिङमा चाहिँ तपाईँहरू शान्त भइदिनु होला अनि सुरु हुने बित्तिकै म बोल्न सुरु गरिहाल्छु। धन्यवाद तपाईँहरूको धैर्यताको लागि। यसका साथ
श्री टङ्क माटेन गुरुङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो समाजका ज्येष्ठ एवं वयोवृद्ध आदरणीय फुपू टोपकुमारी गुरुङज्यू, समाजका संरक्षक आदरणीय काका नन्दजङ गुरुङज्यू, विशिष्ट अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, बेलायतभरि रहनुभएका सिक्लेस पार्चेका बुबा आमा, दाजुभाइ, दिदीबहिनी अनि हाम्रा प्यारा नानी बाबुहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, नमस्कार तथा स्वागत गर्दै हाम्रो वार्षिक ग्रीष्मकालीन भेटघाट तथा बार्बिक्यू कार्यक्रम पूर्ण स्वरूपमा गर्दछु। जय सिक्लेस पार्चे।
यसै क्रममा हाम्रो welcome dance प्रस्तुत गर्नको लागि हाम्रो दुईजना नाति पछि मात्रै हुनेछ। अब हामी निरन्तरता दिँदै अब यो कार्यक्रमलाई कन्टिन्यू गर्दै फुलमाला कार्यक्रमतिर प्रेम र जगतमाया गुरुङको छोरी।
ब्यानर त जताततै
दुवै प्रेम पनि भन्छ, अर्जुन गुरुङ र प्रनिशा गुरुङलाई प्लिज स्टेजमा।
बिर्सिनु भयो कि?
त्यो के अरे, नमस्कार।
नमस्ते।
Thank you so much.
तपाईँ ढिलो आउनुभयो कि?
भर्खर उठ्यो।
तपाईँको नाइट गाउन लेखेको छ।
प्लिज थपडी बजाइदिनुहोस्। That's their inspiration उहाँको नयाँ जीवनको लागि। त्यसै क्रममा अब यो नवविवाहितको जोडीको सिलसिला सकिएको छ। हुन त गुरुङको शैक्षिक यात्रा सफल होस् भन्दै उहाँलाई शुभकामना दिँदै यसै क्रममा यो फुलमालाको कार्यक्रमलाई चाहिँ हाम्रो Om Raj Gurung, President of Tamu Samaj Belgium and Vice President of Nepal Foundation of Indigent Nepali पनि धेरै धेरै धन्यवाद। साथै उहाँहरूको युकेको बसोबास राम्रो होस् भन्ने आशाका साथ लाई पनि उहाँको शैक्षिक यात्राको हार्दिक शुभकामना दिँदै उहाँ चाहिँ हालै मे 2026मा वेलिङटन अल्डरसटको वडाको काउन्सिलरमा नियुक्त हुनुभएको हो। खुसी लाग्छ आज।
सम्पूर्ण उपस्थित मान्यजनहरू, दिदीबहिनी, दाजुभाइ, भान्जा भान्जी, छोराछोरी, सबैमा विचार गरेँ। सायद एक दिन हामी जाउँला, सिक्लेस गाउँमा गएर त्यहाँको प्रत्यक्ष कुराहरू के हो हामी बुझौँला भन्दै म मेरो यो सानो कुरा यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद।
एन्ड सोल्युसनका प्रमोद अनि मिलन गुरुङ प्लिज स्टेजमा आइदिनु होला। उहाँहरूले चाहिँ हाम्रो यो टिकटको स्पोन्सर हरेक वर्ष गर्दै गर्नुहुन्छ। Thank you तपाईँहरूलाई। एजेन्सी छ which is हाम्रो अल्डरसटमा Pramod as a CEO, Chief Executive Officer अनि मिलन म्यानेजिङ डाइरेक्टर, उहाँहरूलाई दुवैलाई उहाँहरूको बिजनेस फलोस् खाना राख्नु परेको खण्डमा उहाँहरूलाई चाहिँ सम्मान गर्नु होला। 225 पाउन्ड उठाउन समर्थ भएको छ। सम्पूर्ण जति पनि मनकारी टोलीहरूले जसले आफ्नो खजानाबाट सानो रकम।
Thank you very much. कार्यक्रमका सञ्चालक भाइलाई। आज
सोल्टी तपाईँको काम सक्यो त?
सिक्लेस पार्से कम्युनिटीको
सोल्टीको के अरे भिडियोको हिरो चाहिँ म है।
भेटघाट तथा बार्बेक्यूको प्रोग्राममा यहाँ अध्यक्ष गरिरहनुहुने जुन चाहिँ यो भेटघाटको दिनमा सम्पूर्ण कार्य समितिहरूलाई र तमुधीका भाइ अनि बहिनी र गोर्खा मिडियाका हाम्रो डाइरेक्टर मिलन भाइ र नेपालदेखि आउनुहुने हाम्रो प्रिय नानी कलाकार तथा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई म डेमबहादुर युवा तमुको तर्फबाट तथा तमु प्युरो सङ्घको तर्फबाट म फ्योफुला नमस्कार टक्राउन चाहन्छु।
हजुर हो नि त।
आज छोटोमा मात्रै म भन्न चाहन्छु कि अब यहाँ भेटघाट बोल्नलाई यहाँले समय दिनुकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिक्नेस म दुई पटक पुगेँ।
र मेरो कान्छी भाइ छु, साथै यस संस्थाका सम्पूर्ण कार्य समितिका साथीभाइहरू अनि हाम्रो आमा अध्यक्ष र मेरो उपाध्यक्ष भाइ, हाम्रो भाइ अनि सम्पूर्णमा म तमुधी युकेका अध्यक्ष जुमकाजी गुरुङलेका आदरणीय अध्यक्ष दाईले भन्नुभयो, हाम्रो धर्म संस्कार संस्कृति साथै समाजसेवी पनि छ। यो हाम्रो तमु पेलु सङ्घले के गर्छ के गर्दैन भन्ने हजुरहरूलाई सर्वविदितै छ। यसको विषयमा म गहिरेर जाँदैन, किनभने तमु पेलु सङ्घ भनेको एउटा भाषा संस्कार संस्कृति हाम्रो पच्चु क्याब्री बोक्पो लामको जुन उहाँहरूले सम्भार गर्दै आउनुभएको छ। साथै यो चिउली पार्चेको विषयमा म सानो कुरा भनौँ हो। हामी हाम्रो रामचन्द्र गुरुङको पालामा तमुधीले उहाँको योगदान कहिले बिर्सिने पनि छैन। चिउली पार्चेको तपाईँहरूले हेर्नुहोस्, तमुधी युकेका संस्थापक अध्यक्ष को हो भन्दाखेरि चिउली पार्चेका, चिउली सिक्लेसका बासिन्दा।
कान्छी घरि दिङेन ओ। सिक्लेस पार्चे समाज युके तथा यस कार्यक्रमको अध्यक्षता गरिरहनुहुने अध्यक्ष मेरो प्यारो भाइ, भाइको धर्मपत्नी मेरो बुहारी रिता गुरुङ, आज यस कार्यक्रमको प्रमुख आतिथ्य गरिरहनुहुने हाम्रो वयोवृद्ध फुपू टेकु गुरुङ, विशेष गरेर तमुधी युकेको अध्यक्षज्यू, मेरो अत्यन्तै मित्र, प्यारो साथी, स्कुलदेखि सँगै पढेको, सधैँ मलाई खाजा खुवाउनु घर लानुहुन्थ्यो। आज जस्तो लाग्छ, तर 40 वर्ष कटिसकेको रहेछ। र उहाँको धर्मपत्नी बहिनी कमलादेवी तमुधी युकेको आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ भर्खरै मात्र बेलायतमा असाध्यै popular Race for Life cancer पीडितहरूको लागि रिसर्चको क्रममा बेलायतमा जुन यो किसिमको रेस।
हेलो। नमस्ते। शीतल नि यहाँ बाहिर, तर यहाँ शीतल रहेछ है। त्यही त। भित्र त निकै गर्मी भएको छ कि त अगाडि शीतल भयो। ठिकै हुनुहुन्छ अनि तपाईँहरू?
हाम्रो
तपाईँहरू बाहिर बसेको फाइदा भएछ कि शीतल भयो।
भाइ भनेर सधैँ लागि पर्ने व्यक्तित्वमध्ये उहाँ गोर्खा मिडियाको प्रबन्ध निर्देशक श्री मिलन गुरुङज्यू र हाम्रो तमु पेलु सङ्घको संस्थापक अध्यक्षज्यू श्री अशोक गुरुङ भाइ र त्यस्तै प्रकारले म भर्खरै देख्दैछु मेरो नम्बरी उहाँ आइपुग्नु भएको छ। प्लिज कृपया अगाडि आउनुहोस्। र मैले कसैलाई पनि छुटाएन होला। र मेरो वयोवृद्ध मेरो पूजनीय आमाहरू, दाईहरू, भाइहरू, भाउजूहरू, दिदीहरू, अनि छोराछोरीहरू, अनि भान्जा भान्जीहरू, ज्वाइँहरू, सबै सबैलाई एक मुष्टमा नमस्कार अनि हार्दिक अभिवादन भन्न चाहन्छु।
ढिलो आयो कि हो? ए हो, अघि त सुरुमा देखेन कि।
पनि म धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा आज विभिन्न क्षेत्रबाट सफलता हासिल गरी कोही विवाह हुनुभएको छ, कोही के अरे उच्च शिक्षाको लागि यहाँ आउनुभएको छ, जो जो सबै सम्मानित हुनुभएको छ, सबै नानीहरूलाई उहाँहरूको उच्च भविष्यको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सम्मानले, तपाईँहरूको यो प्रेरणाले तपाईँहरूलाई मात्रै होइन, तपाईँहरूको सफलताले केवल तपाईँहरूको व्यक्तिगत स्वार्थ के भन्छ उपलब्धि मात्र होइन, हाम्रो सम्पूर्ण गाउँ र समुदायको लागि एउटा गर्वको ठाउँ भएको छ। तपाईँहरूबाट प्रेरणा लिएर अझै धेरै कुराहरू नयाँ उचाइ चुम्न सकुन् भन्ने म कामना पनि गर्दछु।
अन्तमा विभिन्न सङ्घ संस्थाबाट फेरि पाल्नुभएको हाम्रो प्रतिनिधिज्यूहरूलाई धन्यवाद दिँदै, विशेष गरेर बेल्जियमबाट यस कार्यक्रममा सहभागी हुन आउनुभएका मेरो प्रिय बहिनी टिका र ज्वाइँ र अरू ठाउँबाट आउनुभएका सबैलाई धेरै धेरै धन्यवाद दिँदै, साथै हामी जहाँ रहे पनि आफ्नो पहिचान, हाम्रो जरा कहिले नभुलौँ र आफ्नो गाउँ आफै बनाऔँ, आफ्नो ठाउँ आफै बनाऔँ, आफ्नो समाज अगाडि बढाऔँ भन्ने शुभकामनासहित यहाँहरूको आजको दिन एकदमै शुभ रहोस्, सबैले इन्जोय गर्नुहोस्। यही भन्दै आफ्नो भनाइलाई यहीँ समाप्त गर्दछु। जय सिक्लेस पार्चे। धन्यवाद। नमस्ते।
प्लिज, गरेन भने मलाई भन्नु होला, म चाहिँ।
संस्कृति र परम्परासँग जोडिएको छ। यही सम्बन्धलाई जोड्न, जीवन्त राख्न, आपसी भाइचारा अझ सुदृढ बनाउन र नयाँ पुस्तालाई आफ्नो मौलिक पहिचानसँग जोडिराख्न हामी प्रत्येक वर्ष यसरी एकै ठाउँमा भेला हुने गरेका छौँ। त्यसकारण मेरो अनुरोध, सबैले आफ्नो नानी बाबुहरूलाई समाजको कार्यक्रम र पार्टीमा अनिवार्य रूपमा ल्याउनुपर्छ जस्तो लाग्छ। यस्तो भेटघाटले मात्र नयाँ पुस्ताले एक अर्कालाई चिन्ने, घुलमिल हुने र आफ्नै समुदायसँग जोडिने अवसर पाउँछन्। जसरी आज हामी आफ्नो पुर्खाको थलो खोज्दै खोला सोदरसम्म पुगिरहेका छौँ, त्यसै गरी भोलि हाम्रो छोराछोरीहरूले पनि आफ्नो पुर्खाको इतिहास र जरा खोज्न असजिलो नहोस्। त्यसैले आजैदेखि उनीहरूलाई आफ्नो समाज, आफ्नो संस्कृति र पहिचानसँग परिचित गराउनु हाम्रो साझा जिम्मेवारी हो। आज म हाम्रो प्यारा नानी बाबुहरूलाई एउटा सानो सन्देश दिन चाहन्छु। प्रिय नानी बाबुहरू, तपाईँहरू हाम्रो समाजको भविष्य हुनुहुन्छ। तपाईँहरू बेलायतमा जन्मिनु भएको होस् वा यहाँ हुर्किनु भएको होस्, आफ्नो नेपाली भाषा, गुरुङ भाषा, संस्कृति, परम्परा र आफ्नो पुर्खाहरूको इतिहास कहिल्यै नबिर्सिनुहोस्। अङ्ग्रेजी सिक्नुहोस्, संसारसँग प्रतिस्पर्धा गर्नुहोस्, सफल बन्नुहोस्, तर आफ्नो पहिचान, आफ्नो जरा र आफ्नो संस्कृतिप्रति सधैँ गर्व गर्नुहोस्, किनकि आफ्नो पहिचान बिर्सेको सफलता कहिले पूर्ण हुँदैन। Dear children, you are the future generation of our community. Whether you were born here in the UK or have grown up here, please never forget your Nepali language, Gurung language, Gurung culture, traditions, and the history of your ancestors. Learn English, embrace new opportunities, compete with the world, and strive for success, but always be proud of your identity, your roots, and your culture. Remember, success is without knowing who you are and where you come from is never truly complete. We are incredibly proud of each and every one of you. आदरणीय महानुभावहरू, यो कार्यक्रम केवल बिबिक्यूको वा मनोरञ्जनको कार्यक्रम मात्र होइन। यो हाम्रो एकता, भाइचारा, आत्मीयता र परिवारको सम्बन्धलाई अझ मजबुत बनाउने साझा उत्सव हो। सुखमा होस् वा दुःखमा, हामी सधैँ अनुरोध गर्दछु। त्यसै गरी अर्को सूचना, हाम्रो संस्थाका
को तर्फबाट 105, सरी, 101, लाल गुरुङ लामा तर्फबाट 85, 85, हाम्रो मिन प्रसादज्यूबाट 50 पाउन्ड। त्यसै गरी बुद्धि बहादुर गुरुङ पार्चीको तर्फबाट 3 केस बियर सहयोग गर्नुभएको छ। मिश्री गुरुङ, सेरेको आमाको तर्फबाट। भन्दै उहाँ सम्पूर्णलाई धन्यवाद। उहाँहरूको के अरे।
लिनु भएको छैन भने चाहिँ लिनु। हाम्रो केटरिङ टिमले चाहिँ नत्र पाइँदैन, सिधै डिनर हो भन्नुभएको छ है। So one more time, starters खानु भएको छैन भने चाहिँ लिनुहोस् र खाना रेडी छ भने चाहिँ अब चाहिँ I think this is the most important part of the event, होइन? मनोरञ्जन। आफ्टर अल, यो वर्षमा एकचोटि हुने कार्यक्रम, you have to have enjoyment भन्दै म चेतन तथा मेरो आफन्तजनहरूले प्रदीप भनेर चिन्नुहुने सम्पूर्ण मेरो आफन्तजन परिवारहरूमा अफिसियली आफ्नो साइन अनुसारको स्टेजमा। र तालीका साथ वेलकम गरौँ हाम्रो ससु भाउजूलाई।
प्रोग्राम हेर्न सबै बल्ल भित्र बसेर रहेछ। यो भाइले नाच्छु भनेछ कि के हो? होइन, ए, लास्टमा आउने मान्छे त नाच्नुपर्छ नि त्यहाँ। भाइले नाच्नुपर्छ भनेर के बोल्दै नबोलेन त।
मखमली चोलीमाथि छड्के लायो हलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो हलेकी, रूपै सुन्दर मेरी हजुर धपक्कै बलेकी।
हाम्रो गैरीथरहरू मात्रै नाचेको देखेँ, अरू वडाहरू नि आउनु पऱ्यो है। हाम्रो श्रीमामा उफ्रिनु भयो जस्तो स्टेजमा, please, you more than welcome. नाच्नु मन छ भने मलाई फरमाइस गर्नुहोस्, गीत दिनुहोस्, हामीले बजाइदिन्छु है। But if you don't want to come up here, भन्दै हाम्रो डिजे दाई उहाँबाट लम्किँदै आउनु भएको छ। दिपेश दाई, thank you very much. Without a further ado, हाम्रो याङ्जाकोटको छोरी, मैले पोखरामा पनि एभ्री टाइम I go यता प्रोग्रामहरू हेर्न जाँदा उहाँको नाम सुनिरहेको छु। I think you have done the same. निकै पपुलर हुनुहुन्छ आजकल, यति मिठो छ उहाँको voice. Without any delay, I would like to invite हाम्रो आफ्नै प्रिया गुरुङलाई।
Hopefully you all liked it. As I said earlier, नाच्दा नाच्दा रमाइलो गर्ने, मनोरञ्जन लिने स्वाभाविक हो। एज I said, तपाईँलाई नाच्नु मन छ भने, रमाइलो गर्नु मन छ भने, अथवा स्टेजमा आएर सबैको अगाडि। ल, अब हाम्रो एउटा डान्स छ, त्यसपछि चाहिँ मैले त्यहाँ गुनगुन सुन्दैछु, हाम्रो प्रिया बहिनीको सुन्न मन लाग्यो फेरि भन्नुभएको छ, आउँदै हुनुहुन्छ बहिनी। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो यस कार्यक्रमको डिजे दाई, हाम्रो दिवेश दाई र हाम्रो कुमारी
अतिथिहरू, हामीले चाहिँ अतिथिहरूलाई बोलाएका थियौँ, तर उहाँले चाहिँ नदिनु पर्ने हो, तर उहाँले चाहिँ नि हामीलाई सधैँ यसरी सहयोग गर्नुहुन्छ। र आज चाहिँ हामीलाई सर्वप्रथम यो सहयोगको लागि चाहिँ ओमराज गुरुङ, हाम्रो सोल्टी ओमराज गुरुङ र हाम्रो बहिनी टीका गुरुङ, उहाँ चाहिँ तमु समाज बेल्जियमको निवर्तमान अध्यक्ष हुनुहुन्छ, साथै नेपाल जनजाति महासङ्घ बेल्जियमको चाहिँ उपाध्यक्ष हुनुहुन्छ। बहिनी र ज्वाइँले चाहिँ 105 पाउन्ड चाहिँ हामीलाई सहयोग गर्नुभएको छ है, हाम्रो चेली बाजेलाई। ल, सबैले ताली बजाइदिनु होला प्लिज। त्यसै गरी हाम्रो तमु फोरम युकेका डाइरेक्टर आदरणीय दाई क्याप्टेन राजु गुरुङजीले पनि चाहिँ हामीलाई 125 पाउन्ड चाहिँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदारले ताली बजाइदिनु होला। त्यसै गरी हाम्रो आजको प्रमुख अतिथि हाम्रो फुपू टोक कुमारी गुरुङले चाहिँ हामीलाई 150 सहयोग गर्नुभएको छ है। प्रमुख अतिथि जोरदारले ताली बजाइदिनु होला। फुपूको चाहिँ सुस्वास्थ्यको हामी कामना गरौँ। त्यसै गरी हाम्रो नवविवाहित जोडी हाम्रो लामाथरको चन्द्र गुरुङ दाईको छोरा र बुहारीले चाहिँ हामीलाई 200 पाउन्ड चाहिँ सहयोग गर्नुभएको छ। ल, जोरदारले ताली बजाइदिनु होला। उहाँहरूको चाहिँ यो वैवाहिक बन्धन अत्यन्तै सफल होस् भन्ने कामना गर्दछु। त्यसै गरी हाम्रो अतिथि आदरणीय वर्तमान गुरुङ दाई, उहाँ याङ्जु गोठको चाहिँ अध्यक्ष हुनुहुन्छ। आदरणीय दाईले चाहिँ हामीलाई 120 पाउन्ड चाहिँ सहयोग गर्नुभएको छ। ल, दाईलाई पनि धेरै धेरै धन्यवाद। जोरदारले ताली बजाइदिनु होला प्लिज। ल, thank you.
युट्युबर भनेको त ओ दिदीलाई दियो हो। होइन कि अब आउँछ नि त हामी यहाँ। त्यही भएर मेरो नाच खिचिदिस्, खिचिदिस्।
एकदम राम्रो।
भेनाले नाच खिचेछ कि
भेनाले खिचेछ होला। खिचेछ नि है। खिचेछ, खिचेछ। मैले
मेरो नाच के खिचेछ? ए, खिचेछ नि। हो। कस्तो लाग्यो भेना? राम्रो छ नि? हो। भेनाले चलायो भने तपाईँले चलायो। भेना यता बिजी भने तपाईँले चलाउनु। होइन? यो हुनु पर्यो नि त।
मेरो भाइ।
How are you?
ठिकै छ?
बल्ल लास्ट विक, लास्ट इयर मात्रै आएको ब्रुनाईबाट।
हो। पलमा अब ए, यहीँ सरेछ?
लागिनमा सरेछ।
ए, ल, ल। नजिकै सरेछ।
अब नजिक हुने।
ए, ल, ल। बुहारीहरू होइन?
आएको छ, भएको छैन।
ए, हो, यो त्यो त बोल्न कत्रो कत्रो भयो तिनीहरू?
भगिनीहरू यत्रो ठुल्ठुलो भयो।
नजानुहोस् है।
दाइ, सेवा ढोम्बो है। के, सेवा ढोम्बो।
आशीर्वाद छ। भागी माने तल खाइमी निरोगी भयो मेरो बहिनी। पोरी फेरि हाल्यो।
यो ट्विन्सहरू कत्रो भयो होला? बुहारी? ल, ल, भयो, भयो, भयो। कत्रो भयो यिनीहरू? यता हेर्नु। यता हेर्नु।
Thank you.
Well done, Dai. Yeah.
एकैछिन रेस्ट लिन चाहेँ। फेरि पनि यस्तै यस्तै नाच्ने गीतहरू लिएर उपस्थित हुनेछौँ। समय मिलेसम्म। तपाईँहरू पनि थाक्नुभयो होला। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथ दिनुभयो भन्दै एकैछिनको लागि ओझेल हुन चाहन्छु। हस् त, धन्यवाद। डान्स हेरौँ है त।
Dancer, celebrity.
हाम्रो जितमा
नाच्न गइरहेका छौँ। स्वीकार्नुहोला।
हेलो. हजुर। डान्सर्सहरू।
आयोजित भएको कार्यक्रममा उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मेरो आदरणीय दाइ जितबहादुर गुरुङ, हामी सानो हुँदा गाउँमा एकदमै राम्रो नाच्नुहुन्थ्यो। त्यसैले त्यही हाम्रो गाउँको झल्को देखाउनलाई मैले अनुरोध गरेको थिएँ हाम्रो दाइलाई। अनि आफ्नो खुट्टाहरूको समस्या हुँदा पनि मेरो अनुरोधलाई सहर्ष स्वीकार गरी स्टेजमा यति राम्रो प्रस्तुति दिएर जानुभएकोमा र उहाँलाई साथ दिन मेरी प्यारी भदैनी मेनसुबा गुरुङलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
यस्तो राम्रो भएको थियो।
हाम्रो काजी फुपूको रिक्वेस्टमा डान्स गरेको है मैले।
यस्तो कति राम्रो नाच्दो रहेछ दिदी है। पक्का पर्फर्मर जस्तै गर्छ।
हजुर?
पर्फर्मरहरू जस्तै गरेको
म त गीत पनि राम्रोसँग नबुझेर के।
आइ झन् सबै।
आज सिलेस पार्टी समाजको पार्टीमा वा वर्षमा एकचोटि भेट्दा रमाइलो है दाइ। है दाइ। है, मेरो दाइ दादा। वाम्बा। राम्रो।
हजुर।
हेलो, 这开我的你想笑的些哇。
हजुर।
अब खान लाग्यो। ल। नानी बोलाइ न। माथि हो, माथि।
मैले बाजे त्यही नानी हुँदैन कन्चिम उहाँ।
कुन चाहिँ भाइ?
ए, चाखै या छिमेक्रै हो। ए।
Ready? One, two, three. One, one, two.
नानी त्यही चाहिँ
अँ, चाहिँ बाजे चाहिँ। फेरि आएको बेला।
यता हेर्न त तिमी त।
हजुर।
आज।
आज बारमा
ल, सबैले त्यता हेर्नुहोस् है, त्यहीँ थुत्ने डिसिजन भएको छ। ल, आयो है, first number. This is for 50 pounds. Min Prasad मामा, तपाईँ पनि स्टेजमा आइदिनु होला। तपाईँले दिनुहोस् न। नाच्नु पऱ्यो अरे एकछिन। मेरो हातमा नम्बर आइसकेको छ। Thank you काका। रेडी हो? 55 पाउन्ड्सको लागि। Again, number starts with 1 0 1, 101, तर colour blue again. 101 blue. अरे, मेरै आमालाई पो परेछ गाँठे। तपाईँले देख्नुभयो नि यहाँ क्लियर, मैले केही गरेको छैन है। है, thank you काका। या। Thank you. ल, सबैले छुट्नु होला। 3. This row is out. 3 0 5. 305 blue again. पार्टीको भिपी, प्लिज स्टेजमा आइदिनुहोस् होला। तालिया, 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 guys. That's a lot of money. Thank you, धन दाइ, शशि भाउजू। 101 pounds. ल, फुपू, तपाईँले थुनिदिनुहोस् एउटा नम्बर।
वाउ, शशि भाउजू, नेक्स्ट टाइम पनि स्पोन्सर गर्नु मन छ होला है हजुरलाई। 200 पाउन्ड्सको लागि चाहिँ डिजे दाइ, म्युजिक पनि बजाइदिनुहोस् न एकछिन।
कान्छा नगरोस् मेरो त्यो दिलमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी छ्यापियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
ग्रिन टिकट 200 पाउन्डको लागि, which is 200 pounds. It pains me to say it's not my ticket. सुरुमा मेरो टिकट हेरिहालेको कि है, फेरि मलाई पो परिहाल्छ त्यहाँनिर। It's not my ticket. Ladies and gentlemen, for 200 pounds. Green ticket रहेको छ 200 पाउन्डको लागि। 250, 250, it has to be Kol Prasad Gurung. होइन, होइन, 250 green ticket. Ladies and gentlemen, we have the winner in the house. ताली! 200 पाउन्डको लागि गीत दिपेश दाइ। Ladies and gentlemen, हाम्रो विनर रहेको छ Mamta Gurung with the ticket number 250, green कलरको। And that is all, guys. That is 200 pounds. But yeah, well done to the winners. Congratulations. धेरै धेरै बधाई छ। र अब चाहिँदैन हो त्यो, नेक्स्ट इयर गरौँला अब। I think, yeah, सबैले खानपिन गरिसक्नुभयो होला। जानलाई हतार पनि भइरहेको देखेको छु मैले। तर अब चाहिँ रमाइलो गरेर बिदाई गरौँ है।
प्रोग्राम एन्ड हुन लाग्यो। सबैजना जानको लागि आतुर हुनुहुन्छ।
अहिले त होइन, मेरो नामै छ रामचन्द्र गुरुङ छ है। ल, यो चाहिँ हजुर।
भन्नुहुन्न भाइ, कसैले पनि। अनि निन्याउ भन्नुहुन्न क्या? त्यो चाहिँ गुरुजार अथवा पूजा।
यो भ्लग लागि एउटा थोरै भिडियो नि गरिदिएको।
युकेमा सेकेन्डचोटि आउनुभएको छ र पहिलो आएको पहिलो दिनमै या दोस्रो दिनमै सबैभन्दा पहिला सिक्लेस पार्चे समाज युकेले बोलाएर उहाँको चाहिँ युकेको सेकेन्ड टुर चाहिँ सुरुवात गरिदिएको छ हामीले। आशा छ हाम्रो सुरुवात चाहिँ एकदमै राम्रो हुन्छ र बहिनीको बसाइ एकदमै राम्रो होस् र हामीले धेरै धेरै स्वागत भन्न चाहन्छौँ तपाईँलाई। र तपाईँको बसाइ कार्यकाल एकदमै राम्रो होस्, हाम्रो शुभकामना छ है।
ल,
ल, ओढाइदिनु।
अनि यो हामी सबैबाट सोल्टी तपाईँ नै
पर्दैन, म
मिल्दै जानुहोस्।
पर्दैन।
आउनुहोस्।
ए, अँ।
ल बहिनी, एकदमै धन्यवाद। ल, एमाउन्ट चाहिँ 1100 है।